हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई सुरुमै रिक्वेस्ट गर्छु, प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। यो चाहिँ हो आइतबारको दिन बिहानको नित्यकर्म, पूजा, चिया खाने काम सबै सकिसकेपछि किचनमा खाना बनाउँदै अनि किचनको काम, सरी, किचनको कामहरू गर्दैछु म। अनि यो अघिल्लो भिडियोमा जुन मैले बेसार र जिराहरू सुकाउन राखेको थिएँ, यो चाहिँ पिसेर लिएर आएको थिएँ मैले। आज यिनीहरू बट्टाहरूमा खनाएर राख्दैछु। यो बेसार चाहिँ मलाई लगभग 1-1.5 वर्षलाई पुग्छ। त्यसपछि खाना बनाउने काम आज लगभग भइसकेको छ। अब यो तरकारी चाहिँ मैले बेलुकाको लागि लिएर आएको थिएँ, रायोको साग, यो पखालेर राख्दैछु। अनि त्यसपछि फलफुल लिएको थिएँ अलिकति। अनि यो अङ्गुरलाई चाहिँ मैले यसरी नुन र पानीमा एकछिन 5 मिनट जति भिजाउन राखिदिन्छु। मैले भिडियोहरूमा देखेको थिएँ, यसरी नुन पानीमा भिजाउन राख्दा चाहिँ यसमा भएको विषादीहरू जान्छ भनेर। बच्चाहरू बिरामी भएदेखि मैले अङ्गुर लिएको थिएन। स्याउ चाहिँ मेरो बच्चाहरूले त्यति मन लगाएर खाँदैनन्, रेगुलर जस्तो भयो भने चाहिँ उनीहरू खाँदैनन्। अनि धेरै दिन, एक हप्ता 2 हप्ता जति दिया छैन भने चाहिँ अनि त्यसपछि 1-2 दिन खान्छन्, अनि फेरि रेगुलर खाँदैनन्। त्यही भएर स्याउ चाहिँ एकदम थोरै किनेको थिएँ। अनि थोरै अनार र सुन्तला अनि यो अङ्गुर लिएको थिएँ। फलफुल धेरै दिनमा लिएको मैले, बच्चाहरू बिरामी भएदेखि नै लिएको थिइनँ। अब यो सबै फलफुलहरू पखालेर राख्छु। फ्रिज पनि हल्का सफा गर्नुपर्ने थियो, त्यति धेरै फोहोर त भएको थिएन, तर यो दुधको तरहरू अनि तरकारीहरू पोखिएको थियो काहीँ काहीँ। अनि पुरै डिप क्लिनिङ गरिनँ, डोर साइडमापट्टि सफा गरिनँ मैले, यो अगाडि साइडमा मात्र हल्का पुसेँ यो भिजेको कपडाले। त्यसपछि खासै तरकारीहरू पनि त्यति धेरै थिएन, जति भएको त्यसैमा मिलाएर राखेँ सफा गरेर। यो किचनमा चाहिँ अब आज खाना बनाउनलाई मेरो बनाइसकेको थिएँ मैले पहिल्यै, अब अलि चाँडै भएको थियो आज। अनि त्यो टाइममा चाहिँ मैले अब यो किचनभित्र बसेर गर्नु मिल्ने काम गर्दैछु। यसलाई अब छुट्टै समय दिएर गर्नभन्दा किचनमै खाना बनाउने ओर्ने काम गर्दै गर्दा यो सानो थोरै समय लाग्ने कामहरू चाहिँ गर्न मलाई जाँगर पनि लाग्छ। अनि यसरी काम गर्दाखेरि अब यही कामलाई भनेर अर्को समय छुट्याउन पर्दैन। यता चाहिँ फ्रिजको सामान अर्गनाइज गरिसकेपछि खाना खाने टाइम भएको थियो। खानामा चाहिँ त्यही कर्कलोको गाभाको तरकारी, गेडागुडीहरू राखेर, चनाकेरो राखेर अनि अचार थियो अलिकति। धेरै समयपछि यो कर्कलो खाएको भएर एकदम मिठो भएको थियो। त्यसपछि भाँडा माझ्न थालेँ म, किचनको भाँडा माझ्ने, सरसफाइ गर्ने काम गर्दैछु।
किचनको सरसफाइ सकेर चाहिँ राम्रैसँग घाम लागेको थियो बाहिर। अनि धेरै दिन भएको थियो बच्चाहरूलाई ननुहाइदिएको। पहिला उनीहरूलाई नुहाइदिएँ घाममा राखेर, अनि नुहाइदिइसकेर उनीहरूलाई घाममा राखेको छु। अनि यता चाहिँ म आज यो फेस वास, फेस प्याक बनाउन गइरहेको छु। यसको लागि चाहिँ मैले यो अगाडि अलिकति बिटरुटको जुस निकालेर फ्रिजमा राखेको थिएँ। यो चाहिँ जमेर आइस भएछ, अनि यसैलाई युज गरेँ। त्यसपछि थोरै 2 चम्चा जति बेसनको पिठो राखेँ। अनि त्यसपछि यो सुन्तलाको बोक्राको पाउडर बनाएर राखेको थिएँ मैले जुन अगाडि, यसलाई पनि 2 चम्चा जति यो सानो चम्चाले 2 चम्चा यसमा राखेँ। त्यसपछि 1 चम्चा दही राखेँ, सादा दही। अनि त्यसपछि थोरै बेसार, यो घरको बेसार थोरै राखेर अनि यसलाई मिक्स गरेँ मैले। यसको चाहिँ यो मिक्स हुँदाखेरि कलर चाहिँ पिच कलरमा आइरहेको थियो। यसलाई चाहिँ अब म आज युज हुने युज गरेर अनि बाँकी रहेको चाहिँ फ्रिजमा राख्छु। एक हप्तासम्म यसलाई युज गर्न मिल्छ डिप फ्रिजमा राखेर। फोहोरको डस्टबिन चाहिँ म हप्ता हप्तामा सफा गर्ने गर्छु। यो फोहोर लिन आएको बेलामा, आज चाहिँ फोहोर लिन आएको थियो अनि डस्टबिन पनि सफा गरेर एकछिन घाममा पानी तर्याउनको लागि सुकाउन राखिदिएँ। त्यसपछि यो फेस वास चाहिँ मैले फेसमा लगाउँदैछु। यसलाई लगाएर हल्का मसाज गर्ने, हल्का हातले मसाज गरेर अनि यत्तिकै तुरुन्तै मुख धुँदा पनि मिल्छ अनि यसलाई राख्न पनि मिल्छ। मैले चाहिँ एकछिन फेसमा लगाएर राखिदिएँ अनि एकछिन यो कपडाहरू धुने ओर्ने गर्दाखेरि अनि नुहाउने टाइम हुन्छ, 10-15 मिनट जति टाइम बाँकी। बच्चाहरूलाई चाहिँ नुहाएर घाममा राखेर तेल लगाइदिइसकेको छु। म पनि नुहाएर आइसकेँ अनि यो कपालमा सिरम लगाउन लाग्दैछु। फेसमा चाहिँ हल्का त्यही लोसन र अनि सनस्क्रिन लगाउँछु। आज बिहान मैले लगाएको थिइनँ नुहाउँछु भनेर। अनि हृदयलाई चाहिँ कपाल कोर्न पनि फकाउनुपर्छ। उसलाई केही घुम्न लिएर जान्छु भन्नुपर्छ, केही पापा खानेकुरा दिन्छु भन्नुपर्छ। कपाल कोर्नै मान्दिनँ अनि कोरे पनि एकैछिनमा उसले नि फुकालिहाल्छ। आज चाहिँ बारिदिन्छु भनेर लागिरहेको छु। एकदमै यो अगाडिको चाहिँ पहिला उसको अगाडिको अलिकति काटेको थियो अनि यो छोटो कपाल बाट्न एकदम असजिलो अनि अलिक बढी तेल राखेर अनि कपाल बारिदिँदैछु म यहाँ हृदयको।
झन्डै आधी घन्टा जति लागेको थियो हृदयको यति कपाल बाट्दाखेरि मलाई। दुई साइडमा कपाल बाट्नलाई आधी घन्टा जति टाइम लागेको थियो। उसलाई चाहिँ घुम्न जाने कपाल बाटेर भनेको थिएँ, अनि मक्ख परिरहेको छ घुम्न जाने भनेर बाई गरेर हिँड्दैछु मलाई। अब चाहिँ लुगा धोइसकेको थिएँ अघि नै नुहाउँदाखेरि, लुगा चाहिँ सुकाउन बाँकी थियो। लुगा सुकाउँदैछु। घाम मजाले नै लागिरहेको छ आजभोलि। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। केही सुझाव दिन चाहनुहुन्छ भने पनि दिन सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्छु। नमस्ते, bye bye and take care.